नमस्ते सबैजनालाई, म टिभीरेक युट्युब च्यानलदेखि उपस्थित भएको छु आज अर्को भिडियो लिएर। हेर्नुहोस् त, हामीहरूले कोरियन बेसिक ग्रामर पढ्दै थियौँ। आज हाम्रो पार्ट 11 रहेछ है। पार्ट 11 मा हामीहरूले के सिक्छौँ भन्दाखेरि चाहिँ नाउन प्लस अब यो उ हो अनि यो चाहिँ इ हो। अब यो चाहिँ डबल भवेल साउन्ड हो। हामीहरूले एउटा यो माइनसवाला उ अनि एउटा चाहिँ हामीहरूले यो टी वाला उ पढेका छौँ। यो उलाई उच्चारण गर्दाखेरि हामीहरूले कसरी उच्चारण गर्छौँ त भन्दा जिब्रोलाई भित्रै राखेर नहल्लाइकन उ उ भनेर उच्चारण गर्छौँ भने यो टी वाला उलाई चाहिँ हामीहरूले नर्मल्ली नेपालीमा जसरी उ उच्चारण गर्छौँ त्यसरी नै उच्चारण गर्न सक्छौँ है। अब यो चाहिँ के हो त, यो डबल भवेल साउन्ड हो। यसमा चाहिँ उ उ प्लस इ मिलेर के भएको छ त, उ इ उ इ। खासमा हामीहरूले यो भनेर उच्चारण गर्न सिकेका थियौँ सुरुमा, तर यहाँनिर हामीहरूले यसलाई चाहिँ उ इ भनेर उच्चारण गर्न मिल्दैन। के भनेर उच्चारण गर्नुपर्छ त भन्दाखेरि चाहिँ अब म तपाईँहरूलाई सिकाउँछु। यसलाई चाहिँ कुनै पनि शब्दको अगाडि आउँदाखेरि उइ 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 भनेर उच्चारण गर्न सक्छौँ है। उइ भनेर उच्चारण गर्नुपर्छ है त। जस्तै इक्जाम्पल ल, अब यसलाई हामीहरूले के भनेर उच्चारण गर्ने त, उइसा उइसा है, उइसा है त। उइसा भनेको डक्टर। अब यसलाई हामीहरूले सुरुमा आउँदाखेरि उई भन्न सकियो, तर यो भवेल साउन्ड यत्तिकै यो भवेल मात्रै आउँदाखेरि उई भनेर उच्चारण गर्न सकिन्छ। जस्तो हाम्रो कन्सोनेन्टसँग यो यसरी जोडियो भने चाहिँ हामीहरूले यसलाई हुई हुई नभनी हामीले he he भनिन्छ। He अब हुन त हुई नै हो हैन, तर प्रोनाउन्स सुन्दाखेरि चाहिँ he भने जस्तो सुनिन्छ है। यो उलाई चाहिँ धेरै जोड नदिई यो इलाई चाहिँ धेरै जोड दिएर उच्चारण गरेको हुन्छ है त। He he भनिरहेको हुन्छ यसलाई चाहिँ है। उच्चारण तपाईहरुले सुन्नुभयो भने त्यस्तो सुन्न सक्नुहुन्छ है त। अब अर्को चाहिँ कुनै पनि शब्दको बीचमा अनि अन्त्यमा आउँदाखेरि हामीहरूले इ है, इ भनेर उच्चारण गर्नुपर्दछ है त। बुझ्नुभयो नि है। कुनै पनि शब्दको बीचमा अनि अन्त्यमा, बीचमा र अन्तिममा आउँदाखेरि चाहिँ हामीहरूले इ भनेर उच्चारण गर्नुपर्दछ भनेको छ है त। यो अक्षरलाई जस्तै इक्जाम्पल तपाईहरुलाई के गरौँ त, ल एउटा सजिलो, नर्मल्ली हामीहरूले यो शब्दलाई पढ्दाखेरि कसरी पढ्छौँ भन्दाखेरि फ्यनउइजम हो, फ्यनउइजम नर्मल्ली पढ्दाखेरि यसरी पढ्छौँ। खासमा यसको उच्चारण के हो त भन्दाखेरि फमा यो के हो त, फ्य, न आदि उच्चारण हुन्छ। किन आदि उच्चारण हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर आदि उच्चारण हुँदैन है, आदि उच्चारण हुँदैन, यहाँनिर भवेल छ है, यसको लगत्तै भवेल छ, त्यही भएर भवेलसँग जोडिन्छ फ्यन। अब यो अक्षर छ नि, यो उ इ उइ हैन, यसलाई चाहिँ अब यहाँनिर हामीहरूले के भन्ने त भन्दाखेरि इ भन्ने है, इ भन्नु पर्यो के, उइ भन्न पाइएन, इ भन्नु पर्यो है। बिचमा अनि अन्तिममा आउँदाखेरि इ भन्नुपर्छ भन्यो नि त नियमले, त्यही भएर हामीहरूले यसलाई इ भन्ने। त्यही भएर नमा इ नि, फ्यनी, जमा अ ज नै भयो, म आदि उच्चारण भयो, फ्यनिजम है। के भयो त? फ्यनिजम। फ्यनिजम भनेको 24 घन्टे पसल, 24 घन्टा खुल्ने पसल है त। 24 घन्टा खुल्ने पसललाई के त? फ्यनिजम भन्छ है। ल बुझ्नुभयो नि। अब यसको चाहिँ अझ एउटा कुरा सिक्नु पर्यो हामीहरूले। कुनै पनि शब्दको अन्त्यमा विभक्तिको अन्त्यमा चाहिँ सरी है त, विभक्तिको रूपमा आउँदाखेरि चाहिँ हामीहरूले के भन्ने त? के भन्ने त? ए भन्ने है त, ए भन्ने, ए भन्ने। अब हामीहरूले यसलाई के भन्नु पर्यो त? उइ भन्न पाइयो त? उइ भन्न पनि पाइएन, इ भन्न पनि पाइएन, ए भन्ने है त। यो त विभक्ति हो, नाउन प्लस ए विभक्तिसँग जोडिएर आउँछ यो, त्यही भएर यसको चाहिँ उच्चारण के हुने भयो त? ए। यसको उच्चारण के हुने भयो त? ए हुने भयो है त। ल उच्चारण ए हुने भयो। अन्तिममा विभक्तिको रूपमा आउँदाखेरि चाहिँ हामीले ए भन्नु पर्यो है, ए भन्नु पर्यो। जस्तै इक्जाम्पल पनि त गर्नु पर्यो नि हैन र। जस्तो साराम, साराम भनेको के हो त? मानिस, मानिस हो। साराम भनेको के रहेछ? मानिस। मानिसमा अब साराम प्लस अब यसलाई के भन्ने? ए भन्ने। अब सा रा मे, सारामे भन्ने है त। सारामुई भन्ने होइन, सारामी भन्ने पनि होइन, सारामे भन्ने है। सारामे भनेको चाहिँ अब साराम भनेको मानिस हो, ए भनेको चाहिँ के हो त? यहाँनिर ए भनेको चाहिँ के हो त? को भनेको है। त्यही भएर अब मानिसको, मानिसको, ल बुझियो नि होइन, मानिसको। ल अब केही इक्जाम्पलहरू यस्तै गरेर गरौँ है यहाँनिर। जस्तो उम्सिक खाना, उम्सिक खाना, उम्सिक भनेको के रहेछ? खाना है। अनि हाक्यो, हाक्यो भनेको विद्यालय, विद्यालय। अनि के गर्ने? हानगुक, हानगुक, हानगुक भनेको कोरिया है। हानगुक भनेको के रहेछ? कोरिया है। नुगु भनेको को भनेको है त। अब यसलाई चाहिँ हामीहरूले यिनीहरूमा चाहिँ विभक्तिमा हामीहरूले नाउनमा चाहिँ यो यसलाई चाहिँ प्रयोग गर्न सिक्छौँ। यसलाई अब के भन्ने?
ए भन्ने है। अब उम्सिक प्लस ए के भयो? के भयो भन्नुहोस् त? उम सी ए, उम्सिगे। उम्सिगे भनेको खाना, खानाको, खानाको है। हाक्यो भनेको विद्यालय, हाक्यो प्लस ए, हाक्यो ए, हाक्यो ए, हाक्यो ए भनेको चाहिँ के भयो त? विद्यालयको, को, विद्यालयको है त। अनि हानगुक, हानगुक भनेको कोरिया हैन, हानगुक प्लस ए। अब यसलाई चाहिँ के भन्ने? हानगुगे, हानगुगे, हानगुगे भनेको के हो त? कोरियाको, कोरियाको है, कोरियाको। अनि नुगु, नुगु भनेको को, नुगु प्लस ए। अब यहाँनिर नु गु ए। अब यहाँनिर को को भन्ने त होइन है, को को भन्ने होइन, के भन्ने त? कसको, कसको भन्ने है। नुगु ए भनेपछि कसको। ल, यसरी हामीहरूले विभक्तिसँग, नाउनसँग एलाई प्रयोग गर्न सक्छौँ है। यसरी हामीहरूले प्रयोग गर्न सक्छौँ है त। यसरी हामीहरूले नाउनसँग ए को प्रयोग गर्दाखेरि ए को अर्थ के हुँदो रहेछ त? को भन्ने हुन्छ है। ल, अब तपाईहरुले यसलाई चाहिँ तपाईहरुले आफ्नो कापीमा पनि लेख्न चाहनुहुन्छ भने यसलाई स्क्रिनसट गरेर राख्नुहोला अनि भिडियो सकिसकेपछि चाहिँ तपाईहरुले आफ्नो कापीमा पनि लेख्न सक्नुहुन्छ है त। ल, यसलाई चाहिँ तपाईहरुले स्क्रिनसट लिएर राख्नुहोस् अनि फेरि अहिले यो भिडियो सकिन्छ त्यसपछि तपाईहरुले आफ्नो कापीमा लेखेर राख्नुहोला है। एकदमै महत्त्वपूर्ण भिडियोहरू मैले बनाइरहेको छु, यो ग्रामरहरू चाहिँ जान्नै पर्छ है, त्यही भएर मजाले पढ्नुपर्छ। अब चाहिँ म तपाईहरुलाई केही इक्जाम्पलहरू गराइदिन्छु है त, वाक्य बनाएर इक्जाम्पलहरू गराइदिन्छु, त्यहाँबाट हामीहरूले अझ धेरै कुराहरू सिक्छौँ है त। ल, स्क्रिनसट गर्नुभयो नि है। ल, अब तपाईहरुले त्यसलाई लेख्नुहोला, नोट गराउनुहोला है। अब यहाँनिर इक्जाम्पलहरू गराउँ, जस्तो इक्जाम्पल के गर्ने भन्दाखेरि चाहिँ यहाँनिर ए को प्रयोग गरेर मैले वाक्यहरू बनाउँछु, ती वाक्यहरूलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोस् है। हारा बजी ए, हाराबजी ए, हाराबजी भनेको हजुरबुवा, ए भनेको को, हजुरबुवाको सिनबाल इम्निदा, सिनबाल भनेको जुत्ता, इम्निदा भनेको चाहिँ हो भनेको है। हाराबजी ए सिनबाल इम्निदा, हजुर बुबाको जुत्ता हो है। के भन्यो त? हजुर बुवाको, हजुर बुवाको जुत्ता हो भनेको छ है। ए भनेको यहाँनिर यसको अर्थ के लाग्यो त? को लाग्यो है, को लागेको छ। यसलाई ध्यान दिनुहोस् तपाईहरुले। हजुर बुवाको जुत्ता हो भन्यो। अब अर्को इक्जाम्पल इगसुन, यो इगत भनेको यो भनेको, उन्नुन भनेको के हो त? चाहिँ, चाहिँ है। नुगु भनेको अघि हामीले पढिसक्यौँ, नुगु भनेको को भनेको, तर यसमा नुगुसँग ए जोडियो भने को को भन्ने हुँदैन, कसको, के त? कसको है। अनि छेक इम्निका का है, इम्निका भनेको हो भनेर सोधेको है। यो पछाडि यो का का आउँछ नि, यो सोधेको है। अनि यहाँनिर प्रश्नवाचक चिन्ह लगाइदिइसकेपछि त प्रश्न हो भन्ने कुरा थाहा भइहाल्छ है। अनि यो छेक भनेको चाहिँ के त? किताब। अब इगत भनेको यो, अब यहाँनिर चाहिँ लेख्न परेन, यो नुगु ए भनेको कसको, कसको, छेक भनेको किताब, इम्निका भनेको हो भनेको है। यो कसको किताब हो? इगसुन नुगुए छेगिम्निका, छेगिम्निका भनेको छ। यो कसको किताब हो भनेर सोधेको छ। यहाँनिर ए को अर्थ के लाग्यो? को भन्ने लागिरहेको छ है, त्यो कुरा बुझ्नु पर्यो। ल अब फेरि तपाईहरुलाई अर्को इक्जाम्पल, नेइल, नेइल भनेको भोलि, नेइरुन भोलि चाहिँ, ह्याङ, ह्याङ भनेको दाई, केटा मान्छेले भन्दाखेरि ह्याङ भन्ने, अनि केटी मान्छेले भन्दाखेरि के भन्ने त थाहा छ तपाईहरुलाई? छोरी मान्छेले भन्दाखेरि के भन्ने त थाहा छ? थाहा छैन भने नुना भन्ने है, नुना। जस्तो यहाँनिर हेर्नुहोस् त, नुना, यो चाहिँ यो भनेको पनि दाई नै हो, तर यो छोरी मान्छेले भन्दाखेरि, छोरा मान्छेले भन्दाखेरि चाहिँ ह्याङ भन्ने है त। ल नेइरुन ह्याङ ए, भोलि चाहिँ दाईको के त सेङइल, सेङइल भनेको जन्मदिन, सेङइल इम्निदा हो, इम्निदा भनेको हो है त। नेइल भनेको के रहेछ? भोलि, भोलि। ह्याङ भनेको दाई, ए भनेको के हो त? को, दाईको। सेङइल जन्मदिन, जन्मदिन, इम्निदा भनेको हो। ल ल हेर्नुहोस् त, भोलि दाईको जन्मदिन हो, भोलि दाईको बर्थडे हो। नेइरुन ह्याङ ए, ह्याङ ए सेङ्गिरिए, सेङ्गिरिम्निदा, सेङ्गिरिम्निदा। यो र चाहिँ यो ईसँग जोडिएर र भएको है, यो चाहिँ यहाँ तल आउँदा ल, माथि जाँदा र हैन। सेङ्गिरिम्निदा भोलि दाईको जन्मदिन हो। ल यसरी तपाईहरुले वाक्यहरू पनि सजिलै बनाउन सक्नुहुन्छ है। वाक्य बनाउने तरिका पनि मैले सिकाइसकेको छु, ती भिडियोहरू हेर्नुहोला है, जान्नुभएको छैन भनेदेखि चाहिँ। ल तपाईहरुले यसलाई पनि स्क्रिनसट लिनुहुन्छ भने लिनुहोस् है त। यो इक्जाम्पल पनि स्क्रिनसट लिएर राख्नुहोला। ल अब चाहिँ हामी फेरि अर्को भिडियोमा भेट हुनेछौँ। आजको लागि यो भिडियो यति नै भयो। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भनेदेखि चाहिँ कमेन्टहरू गर्न सक्नुहुन्छ है त। ल आजको लागि भिडियो यति नै भयो। हस्त, धन्यवाद।